को हो चालक? के गर्छ त चालकले भन्दा एउटा व्यक्तिलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ। जीवन यात्रा हो है, हरेक दिन हामी यात्रा गरिरहन्छौँ। त्यो यात्रामा एक ठाउँबाट अर्को ठाउँमा गन्तव्यसम्म पुर्याउने एउटा जिम्मेवार व्यक्तिलाई चालक भन्नुपर्छ, सवारी चालक। तपाईहरुले पैसा कमाइराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, परिवार पालिराख्नु भएको छ भन्ने मात्रै होइन, तपाईहरुले यो देशको एउटा अत्यावश्यक सेवा जसलाई यातायात सेवा भन्छ, त्यो यातायात सेवाको सञ्चारलाई तपाईले अविच्छिन्न राखिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, त्यसलाई व्यवस्थित गरिराख्नु भएको छ। एउटा यात्रुलाई ऊ हिँडेको ठाउँबाट, उसको स्रोत स्थानबाट गन्तव्य स्थानसम्म सुरक्षित तरिकाले पुर्याउनु भनेको अत्यन्तै ठुलो जिम्मेवारी वहन गर्नु हो। यातायात बिना देश चल्दैन। जति शिक्षा आवश्यक छ, जति स्वास्थ्य आवश्यक छ, हैन, जति सञ्चार आवश्यक छ, जति खानेपानी आवश्यक छ, जति बिजुली बत्ती आवश्यक छ, त्यति नै आवश्यक छ यातायात। त्यो अति आवश्यक यातायात सेवा, त्यो आधारभूत राज्यको यातायात सेवा सञ्चालक हो तपाईहरु। तपाईहरुलाई आफ्नो हक अधिकारको बारेमा थाहा हुनु जरुरी छ। विभिन्न खालका चाहिँ तपाईँको अवस्थाहरू आउँछ, हैन, विभिन्न खालका सङ्कटजन्य अवस्थाहरू आउँछ। त्यतिखेर एक भएर आवाज उठाउनु पर्ने आवश्यकताहरू भोलि गएको दिनमा हुन सक्छ। विभिन्न मजदुर सङ्घ सङ्गठनहरू हामीले हेरेका छौँ, तर ती मजदुर सङ्घ सङ्गठनले साँच्चै नै मजदुरको हक हितमा कार्यक्रमहरू गरेको छ कि छैन त? हैन? आज एउटा मजदुर तपाईँको छैन के अरे एउटा सवारी चालक दुर्घटनामा परेर तपाईँको छैन के अरे हात खुट्टा गुमाउँदाखेरि उसले पाउने सेवा सुविधा पाइराखेको छ कि छैन? उसले सुरक्षित तरिकाले यात्रुवाहक तपाईँको छैन के अरे सवारी साधनलाई गन्तव्य स्थानसम्म पुर्याउनका लागि पर्याप्त तालिम तथा प्रशिक्षण उसलाई भइराखेको छ कि छैन? हैन? उसलाई दुख बिराम हुँदाखेरि उसलाई चाहिँ के अरे हैन राहत मिलिराखेको छ कि छैन त भन्ने किसिमको चाहिँ के अरे हक अधिकारका कुराहरू हेर्नका लागि पनि तपाईहरुको एउटा सङ्गठन चाहिन्छ। मैले अघि भने यातायात भनेको स्वास्थ्य जस्तै हो। बीपी अस्पताल जत्तिकै आवश्यक हो तपाईँको टेम्पो। भानुचोकदेखि बीपी अस्पतालसम्म तपाईँ सवारी साधनमा सफारीमा लानुहुन्छ नि, तपाईँ पनि त्यतिकै महत्त्वपूर्ण मान्छे हो। त्यस्तो महत्त्वपूर्ण मान्छेहरूको एउटा सङ्गठन हुनु जरुरी छ। त्यो एउटा सङ्गठन श्रम संस्कृतिको ब्यानरमा हामीले बनाउनुपर्छ भन्ने हाम्रो आजको प्रस्ताव हो। र यो सुनसरी जिल्लाभित्र कतिजना होला तपाईँहरू जस्तो, हैन? मोरङमा कतिजना होला, झापामा कतिजना होला, ती सम्पूर्ण मजदुर साथीहरूलाई, ती सम्पूर्ण सवारी चालक साथीहरूलाई एकाबद्ध गरेर एकतामा बाँध्नुपर्छ तपाईँहरूले। त्यसका लागि आज हामी एउटा स्टेरिङ कमिटी, एउटा टिम, सानो आयोजक टिम बनाउँछौँ। त्यो आयोजक टिमले त्यहाँका साथीहरूसँग सम्पर्क गरेर हैन कुनै दिन हामी ठुलो कार्यक्रम राखेर यो प्रदेश स्तरको हैन चालकहरूको एउटा समिति बनाऊ भन्ने प्रस्ताव म राख्न चाहन्छु। बनाऊ कि नबनाऊ? बनाउनु पर्छ होला, हैन? त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि अहिले भर्खर अब हामी काम गर्छौँ। अब धेरै कुरा म भन्न चाहन्न, यही हो मेन प्रस्ताव, यति नै हो। योभन्दा धेरै मैले यति त्यति यता त्यता सबै कुरा भनिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। गर्मी गर्मी पनि छ र यो भेला जम्मा गर्नका लागि दुःख गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो नवीन गहतराज कता हुनुहुन्छ? हाम्रो नवीन गहतराजजी यहाँ हुनुहुन्छ, उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्यो मलाई, हैन? र तपाईँहरू सबैजनाको लागि पनि फेरि बजाउनुपर्छ जस्तो लाग्यो मलाई, त्यो चिज हो। अब श्रम संस्कृति पार्टीले हैन सधैँभरि गरिब दुखी र मजदुर किसानको नै कुराहरू उठाइरहन्छ, किनभने अर्बपति खर्बपति हैन 5-10 वटा घर भएको मान्छे, 10 बिघा खेत भएको मान्छे हैन, ब्याङ्क ब्यालेन्समा चाहिँ 5-10 करोड भएको मान्छेलाई चाहिँदैन सरकार। सरकार चाहिन्छ तपाईँ जस्तो मान्छेलाई चाहिन्छ, हैन? जो चाहिँ साहुको सफारी कुदाइराख्नु भएको होला, साहुको टेम्पो कुदाइराख्नु भएको होला, तपाईँ आफैले टेम्पो किनेको होला, किस्ता तिर्न बाँकी होला, हैन? सहकारीमा राखेको पैसा पनि अरूले ठगेर हिँडिराखेको होला, हैन? त्यो खालको मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरूको लागि नै विशेष गरी श्रम संस्कृति पार्टी स्थापना भएको हो। मेरो मेरो पहिलो वाक्यदेखि अन्तिम वाक्यसम्म तपाईँहरूले सुन्नुभयो भने मैले गरिब दुखी किसान मजदुर असहाय पीडित अन्यायमा परेकाहरूकै बारेमा मैले चाहिँ कुरा उठाइराखेको हुन्छु। भनिसकेपछि यो त्यस्तो पार्टी हो है। यहाँ धनाढ्य उद्योगपति ठुल्ठुलो मान्छेहरूको त्यति धेरै होइन तपाईँको चाहिँ नि आबद्धता हुँदै हुँदैन, उहाँहरू आउनै हुँदैन भन्नु खोजेको पनि होइन, आउनुहुन्छ आउनु त, तर अत्यन्तै न्यून सहभागिता छ। किनभने यहाँ ठुल्ठुलो व्यापारको कुरा गर्दैनौँ हामी है। 10 बिघा जग्गा किन्ने, घर बनाउने, बेच्ने भन्ने खालको कुरा हुँदैन श्रम संस्कृतिमा। श्रम संस्कृतिमा के हुन्छ, किसानले होइन धान रोप्नका लागि कुलो पाएन, हाम्रो धारामा पानी आएन, मजदुरले तपाईँको बेलामा भनेको बेलामा पेट्रोल पाएन, पेट्रोलको दाम बढी भयो होइन, मजदुरले तपाईँको छैन के अरे होइन आफ्नो सेवा सुविधा र सुरक्षाको लागि, सेफ्टीको लागि, बिमाको लागि अधिकार पाएन। यस्तै कुराहरू हामीले गरिरहेका हुन्छौँ। कुनै दिन श्रम संस्कृतिको मञ्चमा ठुल्ठुलो उद्योगपतिलाई तपाईँको कसरी चाहिँ नि अझै माथि पैसा कमाउनु लाने भन्ने हिसाबले हामीले बोलेको सुन्नुभयो? सुन्नु भएन होइन। हामी सधैँभरि गरिब दुखीको पक्षमा होइन, निम्न वर्गको पक्षमा, मध्यम वर्गको पक्षमा र धनाढ्यहरूको पक्षमा पनि हामी छौँ, केही छैन। तर धेरैजसो चाहिँ हाम्रो के अरे तपाईँको चाहिँ नि हाम्रो धाउन्य, हाम्रो चाहिँ उद्देश्य भनेको मजदुरहरूकै हक हितका लागि काम गर्ने हो। अब आउँदा दिनहरूमा तपाईँ हाम्रो मनसाय बोकेको, तपाईँहरू हामी जस्तै तपाईँ पसिना गनाउनुहुन्छ, तपाईँ जस्तै पसिना गनाउने मान्छेहरूलाई होइन पालिका प्रमुखहरू बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी जुट्नुपर्छ। तपाईँ चाहिँ पसिना गनाउनुहुन्छ, तर तपाईँले चुनेको मान्छे चाहिँ तपाईँको छैन उता जर्मनीबाट लिएको होइन 50,000को पर्फ्युम गनायो भने मिल्दैन, कुरा मिल्दैन, पारा मिल्दैन, साइला पारा मिल्दैन त्यसरी होइन। तपाईँ जस्तै पसिना बगाउने मान्छे, तपाईँ जस्तै पसिना गनाउने मान्छेलाई तपाईँले चुन्नुपर्छ। के हो कि होइन भन्नु त? हो, त्यो श्रम संस्कृति। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले अब सल्लाह गर्नुपर्छ। धेरै कुराहरू छन्। भोलि हामी यस्तो खालको जनप्रतिनिधि चुन्छौँ जसले चाहिँ हाम्रो हक अधिकारको बारेमा सुन्न पनि मान्दैन, सुने पनि बुझ्दैन भन्यो भने त भएन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ एउटा होइन वर्गीय हाम्रो चाहिँ अभियान पनि हामीले सुरु गर्नुपर्ने पनि म देख्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु समय दिएर आउनुभएकोमा। धेरै लामो कुरा गर्दिनँ, यति हो मेरो भन्नु। अब हामीले एउटा टिम बनाऊँ होइन, कसको संयोजकत्वमा बनाऊँ होइन, कसको संयोजकत्वमा बनाऊँ, त्यो टिमले चाहिँ आयोजकको काम गर्छ होइन। आयोजकको काम गरेर त्यो टिमको मान्छेहरू इटरी पनि जान्छ, तल तल पनि जान्छ र तलको साथीहरू सबैजनालाई त्यो धरानकै मात्रै तपाईँको छैन चालक र मजदुर होइन है। हामी प्रदेश एकभरिकै चालक र मजदुरहरूलाई सङ्गठित गर्छौँ। हामी डेटा उठाउँछौँ, कति हजार कति लाख छौँ त हामी भन्ने कुरा। र यसरी एक भएर गयौँ भने भोलिको दिनमा हाम्रो हक अधिकार सुनिश्चित गर्न नि हामीलाई सजिलो हुन्छ है। यतिखेर म सदनमा पनि छु होइन, सदनमा पनि छु, जुन सदनको सदस्य प्रधानमन्त्रीज्यू आफै पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको कुरा के राख्नुपर्ने हो म त्यहाँ पनि राख्छु भने मैले मात्रै कुरा राखेर हुँदैन, तपाईँहरूले पनि तपाईँको छैन के अरे कुराहरू उठाउनु पर्ने कुराहरू हुन्छ, नागरिकको पनि ठाउँ हुन्छ कुरा गर्ने। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामी एकजुट बन्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। हामी कतिको सुरक्षित तरिकाले होइन हाम्रा सवारी हामीले परिवहन गरिरहेका छौँ त भन्ने विषयको कुराहरू भए होइन, हाम्रो हक अधिकार कुण्ठित भइराखेका कुराहरू पनि हुन सक्छन् कतै होइन, राज्यले कुण्ठित गरिराखेको हुनसक्छ। के कस्ता कानुनहरू बनाउनु पर्ने हो त? मैले अस्ति एउटा कुरा चाहिँ राखेको थिएँ, तर त्यो कुरा मात्रै राख्ने, कुरा राखेपछि कुरा मात्रै राख्ने भन्ने हिसाबले भइरहेको छ। म त्यो दबाब पनि दिन्छु म होइन। अब कर तिर्नलाई मात्रै हामी इटरी जानुपर्ने, पालिकामा किन तिर्न नपाउने? यस्ता कुराहरूमा अहिलेको सरकारले काम गर्नुपर्छ, हामी ध्यान आकर्षण गर्छौँ। अब कर तिर्नकै लागि तपाईँको छैन 500 कर तिर्नका लागि 1000 खर्च गरेर जानुपर्ने स्थिति छ, छैन है? दिनभरिको समय फेरि बिताउनु पर्ने स्थिति छ। त्यस्ता कुराहरूलाई सहज बनाउनका लागि मैले के के गर्नुपर्छ तपाईँहरूले मलाई लेखेर दिन सक्नुहुन्छ। त्यो सदनभित्रको एउटा होइन कर्कश आवाज हुँ अर्क साम्पाङ भन्ने मान्छे, हामीले भनेको कुरा सुनिन्छ, धेरै धेरै नै सुनिन्छ।
त्यसले गर्दाखेरि ती कुराहरू छौँ होइन, हामी त्यसरी चाहिँ मिलेर जानुपर्छ। मैले त्यो भन्न चाहेँ। अब मैले तपाईँहरूलाई अलिकति छलफल गर्ने समय दिएँ। पत्रकार साथीहरूले पनि अब एकछिन क्यामेरा निभाउँदा हुन्छ होला, उहाँहरूले छलफल गरेर होइन एउटा स्टेरिङ टिम कमिटीको नाम मलाई दिनुहुनेछ। धन्यवाद।